नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत हुने गर्छ र यसमा म कुराकानी गर्ने गर्छु विभिन्न सिर्जना क्षेत्रका व्यक्तित्वहरूसँग। आज पनि मसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ। सिर्जना क्षेत्रमा लामो समय क्रियाशील, गीत सङ्गीतमा लामो समयदेखि क्रियाशील, गजल लेखन गायनमा लामो समयदेखि क्रियाशील व्यक्तित्व ईश्वर खड्का आज हामीसँग हुनुहुन्छ।
हस्, नमस्कार र धन्यवाद।
यहाँलाई स्वागत कार्यक्रममा। हजुर, यो अलिकति परिस्थिति असहज छ आजभोलि, कोरोना सन्तास छ, दिनचर्या कसरी बिताइराख्नु भएको छ?
मलाई दिनचर्या बिताउन एकदम मजाले, एकदम आनन्दले बिताउँछु, किनभने म एउटा साहित्य र सङ्गीत प्रेमी मान्छे।
हजुर,
अनि म सङ्गीतको लागि पनि मेरो घरमा अब इन्स्ट्रुमेन्टहरू छन्, बाजा साजबाज। अनि त्यसपछि म आफै गाउन पनि मन पराउने, अलि लेख्न मन पराउने भएको भएर दिन बिताउनु मलाई खासै केही गाह्रै लागेको छैन हजुर।
यहाँले लामो समयदेखि विशेष गरी गायनमा गजलहरू लेखन आफै कम्पोज पनि गर्नुहुन्छ, त्यसपछि सङ्गीत गर्नुहुन्छ, लामो समयदेखि क्रियाशील हुनुहुन्छ।
हजुर हजुर हजुर।
मकवानपुरमा गायनको अवस्था कस्तो अनुभव हुन्छ यहाँलाई?
खासै अब मकवानपुरमा गायनको अवस्था भन्दाखेरि मकवानपुरमा जे होस् अहिले केही गायकहरू गायिकाहरू निस्किनु भएको छ, जस्तै लोक सङ्गीतहरूमा चाहिँ राम्रो राम्रो निस्किनु भएको छ।
हजुर
एक प्रकारले भन्दाखेरि सन्तोषजनक नै छ मकवानपुरको गायन अवस्था भन्नुपर्छ।
हजुर,
तर त्यति चाहिँ सदाबहार गीतहरू गाउने अलि कमै हुनुहुन्छ कि, एकदम औँलामा गन्नुपर्ने हुनुहुन्छ कि जस्तो लाग्छ हजुर मलाई चाहिँ।
ए हो। अनि अलिकति अब यो जस्तो केन्द्रभन्दा बाहिर बसेर, हुन त अहिले केन्द्र के भन्ने पनि आफ्नै ठाउँमा कुरा छ होइन, तर केन्द्रभन्दा बाहिर बसेर, राजधानीभन्दा बाहिर बसेर यसरी यो मोफसलमा काम गरिरहँदाखेरि
हजुर हजुर हजुर
त्यो जुन ढङ्गले चर्चा हुनुपर्ने त्यस्तो नभएको जस्तो कता कता भित्र लाग्दैन?
हजुर। मैले अब यो पहिला कुरो त यो चिजहरू मैले सङ्गीत र साहित्यलाई मन पराएको यो चर्चा पाउँला भनेर होइन हजुर है।
हजुर
कमसेकम म एउटा दृष्टिविहीन मेरो जीवन, म यसबाट यो साहित्यको विभिन्न धारका रसहरूबाट, सङ्गीतका विभिन्न धारका चाहिँ रसहरूबाट म स्वयं आफू चाहिँ खुसी हुनको लागि म यति आत्मसन्तुष्ट छु कि म जति खुसी चाहिँ महलमा बसेर कुखुराको सबेटा र बियरले चाहिँ कुल्ला गर्नेहरूले पनि चाहिँ खुसी पाएका छैनन् होला सायद।
हजुर, हजुर,
त्यही भएर म यो चर्चा भएन भन्नेमा मलाई खासै त्यस्तो गुनासो छैन हजुर। चिन्नेले मलाई यसो चाहिँ यसले जानेको छ भनेर कोही सिक्नु पनि आउनु खोज्छन्, उहाँलाई सिकाउन पनि म अति रमाउँछु अहिले नयाँ जेनेरेसनलाई, किनभने मैले जे जति जानेको छु, मैले खासै जानेको के होइन हजुर, बच्चै छु, घुँडा टेक बामे सरिरहेको छु जस्तो लाग्छ।
हजुर।
तर जे जति मैले जानेको छु यो चाहिँ तरिका यो विधामा यो है भनेर चाहिँ मैले सिकाउनु पाउँदा म खुसी हुन्छु। त्यही नै पाएँ हजुर, मलाई चर्चा नपाएर खासै केही गुनासो छैन हजुर।
यतिखेर एउटा यहाँको गीत सुनौँ अनि हामी फेरि वार्तालापमा जोडिन्छौँ।
हजुर अब यो गीत भन्दा पनि म एकदम गजल लेख्न एकदम मन पराउँछु हजुर।
हस्, गजलकै लागि आग्रह गर्छु।
गजल एउटा सुनाउँछु हजुर, यो जिन्दगीको विषयमा, कहिले मान्छेको विषयमा आफूलाई लागेको लेख्छु हजुर। मैले एउटा किताबमा पनि छपाएको थिएँ, सायद साहित्य सङ्गमबाट निस्किएको किताबमा, त्यसमा मैले एउटा लेखेको थिएँ, तिमी बहरमा लेख्छौ म चाहिँ रहरमा लेख्छु, यस्तै नै होला भन्ने आफ्नै ठहरमा लेख्छु होइन।
हजुर,
महलमा तिमी बस्छौ सबैतिर भव्य देख्छौ, आफू बेगर बेकामे बसी बगरमा लेख्छु भनेर चाहिँ मैले एउटा गजल लेखेको थिएँ।
हजुर,
त्यही हो, एउटा रहरमा लेखियो हजुर। जिन्दगीको विषयमा एउटा गजल गाएर यहाँ म प्रस्तुत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, झर्को नमानी पचाइदिनु होला।
हस् हस्, आग्रह गर्छु।
हस्। साग पनि नि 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 पनि सा सा नि ध प ग प ग सा नि प नि सा ग सा। विधाताको बागमा फुल्यो जिन्दगी, विधाताको बागमा फुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, विधाताको बागमा फुल्यो जिन्दगी। पानीमाथि सृष्टि भएको अँध्यारो संसारमा, पानीमाथि सृष्टि भएको अँध्यारो संसारमा, पानीमाथि सृष्टि भएको अँध्यारो संसारमा, मायाको चिरागमा खुल्यो जिन्दगी, मायाको चिरागमा खुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी। हाँसी रोई खुसी भई सुख भोगी भोगी, हाँसी रोई खुसी भई सुख भोगी भोगी, हाँसी रोई खुसी भई सुख भोगी भोगी, फेरि पनि बैरागमा डुल्यो जिन्दगी, फेरि पनि बैरागमा डुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी। तितो टर्रो खाँदै खान्न नभन्नु है मित्र, तितो टर्रो खाँदै खान्न नभन्नु है मित्र, तितो टर्रो खाँदै खान्न नभन्नु है मित्र, हुँदैन है सबै भागमा गुलियो जिन्दगी, हुँदैन है सबै भागमा गुलियो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी। बाँचुन्जेल जति फुर्ती गरे पनि आखिर, बाँचुन्जेल जति फुर्ती गरे पनि आखिर, बाँचुन्जेल जति फुर्ती गरे पनि आखिर, सीताको नै खाकमा सुल्यो जिन्दगी, सीताको नै खाकमा सुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, विधाताको बागमा खुल्यो जिन्दगी, प्रेम अनुरागमा भुल्यो जिन्दगी, मायाको चिरागमा खुल्यो जिन्दगी, फेरि पनि बैरागमा डुल्यो जिन्दगी, हुँदैन है सबै भागमा गुलियो जिन्दगी। धन्यवाद।
हुँदैन है सबै भागमा गुलियो जिन्दगी, सुन्दर गीत थियो, गजल थियो। यहाँ यो गीत सङ्गीतमा कसरी तानिनु भयो, कसरी आउनुभयो?
अब गीत सङ्गीत एक प्रकार मलाई सानै बच्चादेखि जुन बेला मेरो दृष्टि नै ठिक थियो त्यो बेलादेखि नै मन पर्थ्यो मलाई। असाध्यै मतलब झुम्मिन्थेँ त्यो गीत सङ्गीत जसले माहौल त्यो चाहिँ जसले त्यो माहौल चाहिँ सृष्टि क्रिएट गरेका छन् त्योहरूप्रति म त्यो दाईहरूप्रति एकदम झुम्मिएर नजिक हुन चाहन्थेँ। म आफै बच्चैदेखि गीतहरू पनि रेडियोबाट आएको कतैबाट सुन्यो भने टिपेर गाउँथेँ।
हजुर।
र यो त्यसपछि जब म चाहिँ अब दृष्टिविहीन भएँ, झन् मलाई अरू ठाउँबाट मनोरञ्जन पाउनै नसक्ने भएँ, न त कुनै सिन हेरेर मैले मनोरञ्जन पाउने भएँ।
हजुर।
र त्यो भएको भएर चाहिँ अझ यो म्युजिक त धेरै नै एकदम मेडिसिन अफ ब्रोकन हार्ट भन्छु कि म। हजुर, यो औषधि हो कि टुटेको मुटुको।
त्यसरी आउनुभयो गीत सङ्गीतमा, होइन?
हजुर हजुर, झन् यो दृष्टिविहीन भइसकेपछि त म त एकदम यसमा चाहिँ अलि लागि नै परेँ, निकै नै लागि परेँ।
अलि ठुलो भएँ, पढ्दै गएँ, अलिकति साहित्य पनि धेरै मन पर्न थाल्यो, किनभने साहित्य र जुन सङ्गीत हो एकअर्काको परिपूरकहरू हो कि। हजुर।
हजुर। यहाँले यो गीत सङ्गीतमा लाग्नुभएको कति जति भयो समय चाहिँ?
हजुर, समय त थुप्रै भयो होला नि हजुर। अब किनभने म बच्चैदेखि लागि परेको हो। अब लागि परेको भन्दाखेरि आफू म रमाएको छु।
हजुर, विद्यालयकालीन समयदेखि नै सुरु गर्नुभयो?
हजुर, विद्यालयकालीनदेखि नै समयदेखि नै म अलि सानो हुँदाखेरि जुन बेला देख्थेँ त्यतिखेरका निस्केका गीतहरूलाई म ट्याक्कै टिपेर ट्याक्कै गाइदिने, जस्ताको त्यस्तै गाइदिने भएको भएर ठुल्ठुला दाजु दिदीहरूले मलाई चाहिँ पिकनिकमा बोकी बोकी लानुहुन्थ्यो स्कुलबाट पनि। त्यसरी नै सुरु भएको हो खासमा मेरो।
यहाँले अघि अलिकति कुरा पनि गर्नुभयो यहाँको जुन दृष्टिविहीनताको कुरा होइन, बाहिरी आँखा चाहिँ तपाईँको समस्या छ, देख्नको लागि सक्नुहुन्न, मनको आँखालाई त संसार यति उज्यालो देखिराख्नु भएको छ।
हजुर हजुर,
यो कसरी यो घटनाक्रम बन्यो अथवा कसरी चाहिँ तपाईँको यो आँखाको पावर लस भयो?
उही गर्ने भन्दा गराउने ठुलो भने जस्तो भए। अब चाहिँ अब यो के भनेदेखि अब यो स्कुलमा फुटबल खेल्ने न्युमा चाहिँ अब यो दाहिनेपट्टि यहाँ साइडमा कन्सर्टमा लागेको न्युमा मेरो चाहिँ दुइटै आँखालाई चाहिँ त्यो धक्का परेछ। अलिक ठुलो मान्छेको आउट गएको सुट चाहिँ मैले रोक्दाखेरि आफ्नो चाहिँ टाउकोले चाहिँ हेड गरेर उता पठाउँछु भनेर चाहिँ उ गर्दाखेरि अब उही आफ्नै केयरलेसले हो, भगवान्ले मलाई सही बनाएको हुन्।
हजुर
त्यसपछि मेरो दुइटै आँखाको भित्रको भ्यान सुक्दै गएछ हजुर।
हजुर हजुर
मलाई ज्वरो आउँदै गयो अनि पछि मेरो आँखा बिस्तारै बिस्तारै ग्लोबहरू आँखाको गेडीहरू सुक्दै गयो भित्रभित्र।
हजुर हजुर
र अनि हाम्रो I specialist हुनुहुन्थ्यो त्यतिखेर डाक्टर रामप्रसाद पोखरेल, उहाँले हेर्ने बित्तिकै उहाँले के भन्नुभयो भने यो त बन्दैन, भ्यान नै सुक्यो, तैपनि हुन्छ कि भनेर चाहिँ केही इन्जेक्सनहरू लाउनु भयो उहाँले आँखामा तिन तिनवटा, तैपनि यो भित्रको भ्यानमा चाहिँ कुनै असर नपरेको भएर आखिर म चाहिँ दृष्टिविहीन भएँ करिब 12 वर्षको उमेरमा हजुर।
हजुर हजुर। 12 वर्षको उमेरमा यहाँको दृष्टि क्षमता।
हजुर, 7 क्लासको फाइनल जाँच सकेर हजुर।
हजुर। ए आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ ईश्वर खड्का, जो पिप्ले निवासी हुनुहुन्छ र उहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा, गजल लेखनको क्षेत्रमा, गायनको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि फेरि आउनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे टिमको स्क्रिनमा प्रस्तुत हुन्छ र मसँग रहनुहुने गर्छ सिर्जना क्षेत्रका विभिन्न व्यक्तित्वहरू। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा क्रियाशील व्यक्तित्व ईश्वर खड्का हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु।
कृपया भाइ, मेरो एउटा साहित्यिकमा एउटा मलाई टाइटल राख्न मन लागेर मैले टाइटल राखेको छु, त्यो टाइटल पनि भनिदिने गर, ईश्वर खड्का अभिलाषी।
हजुर, ईश्वर खड्का अभिलाषी। ओके, यो अभिलाषी चाहिँ कुन रहरले राख्नुभयो?
हजुर हजुर हजुर, म कल्पनामा रमाउने मान्छे, वास्तविक सुख कल्पनाभित्र पाउने मान्छे कि हजुर, त्यही भएर अभिलाषाहरू धेरै बुन्ने।
हजुर, अभिलाषी राख्नुभयो।
हजुर
यहाँको यो गीत सङ्गीतको जुन यात्रा छ अगाडि बढिराखेको छ, अलिकति गीत सङ्गीतको क्षेत्रमा विभिन्न खालका गायनहरू चल्छ होइन, यसमा श्लीलता अश्लीलताका कुराहरू भयो, नेपाली सुगम सङ्गीतको यात्रामा कुरा गर्दाखेरि थुप्रै खालका गायनहरू छन् होइन।
हजुर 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 हजुर।
यो राम्रो एउटा सुगम यात्रा गर्नु चाहिँ कतिको चुनौतीपूर्ण छ गीत सङ्गीतको क्षेत्रमा?
अहिले के भयो भनेदेखि भाइ, अब अलिकति तपाईँले भनेको अश्लील टाइपका, जस्तै मलाई कति साथीभाइहरूले भन्दैछन् आइटम सङ बनाइदिनु, आइटम सङ भन्ने बित्तिकै त मैले त अलिकति अश्लील भल्गारै गर्नु पर्यो, शब्दहरू पनि त्यसरी संयोजन गर्नु पर्यो मैले।
हजुर,
र अब यो अहिले यो धेरै चल्ने र कस्तो चल्ने भन्दाखेरि हजुर, अब एउटा कानले सुन्ने अर्को कानले उडाउने भने जस्तो क्षणिक क्षणभङ्गुर, मान्छेको जीवन संसारमा क्षणभङ्गुर, तर यस्ता सङ्गीतहरू पनि यहाँ हाम्रै जीवनभित्र नै क्षणभङ्गुर।
क्षणिक केही समयलाई हुने खालको मात्र।
एकचोटि चाहिँ जङ डङ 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 बज्छ हजुर, एकदम चारैतिर ऊ हुन्छ, उसले कति पैसाको बटुल्ने बटुलिसक्छ, त्यसपछि फेरि हरायो छैन, खहरे जस्तो भइरहेछ हजुर। यो
त्यो गीत सम्झिँदैन, लामो समय सम्झिँदैन होइन?
सम्झिँदैन।
हजुर।
अब जस्तै सुगम चाहिँ असली सुगम सङ्गीतहरू जस्तै हाम्रो स्वर सम्राट नारायण गोपालज्यूले, हाम्रो चाहिँ भजन शिरोमणि भक्तराज आचार्यज्यूले, उहाँहरूले जुन गाउनुभयो त्यतिखेरको समय बहुत चुनौतीपूर्ण थियो हजुर। किनभने 1 महिना 2 महिना चाहिँ त्यो गीतलाई प्र्याक्टिस गरेर चाहिँ एकदम पर्फेक्ट पक्को परिपक्व भएर चाहिँ अनि रेडियो नेपालमा रेकर्ड गर्नु पर्थ्यो सिधा टेकमा। लास्टमा गएर बिग्रियो, सिङ्गल टेकमा लास्टमा गएर बिग्रियो भने एउटा म्युजिसियनले मात्रै बिगारिदियो भने फेरि दोहोऱ्याउनु पर्थ्यो पुरै।
सिङ्गल टेकमा होइन, सिङ्गल टेकमा। फेरि दोहोऱ्याउनु पर्यो। हजुर।
अहिले त्योभन्दा धेरै सुविधा छ, चार चार लाइन गरेर दुई दुई लाइन गरेर गाएर ट्र्याकमा चाहिँ होइन दिन सकिन्छ। र यो सुगम सङ्गीत चल्नलाई चुनौती नै छ हजुर।
हजुर।
किनभनेदेखि मेरो एउटा साथी हुनुहुन्छ मेडिकल पर्सन तुलसी गौतम, मैले एउटा गीत लेखेको थिएँ, सङ्गीतलाई चलाएर मैले चाहिँ गल्ती गरेँ भन्ने भावमा है।
हजुर। हजुर।
अनि त्यो मेरो गीतको शब्दहरू हाम्रो त्यो भाइले एकदमै मन परायो। ए दाइ म कम्पोज गर्छु भन्यो।
हजुर।
ए भाइ म आफै कम्पोज गर्छु, यति राम्रो शब्द छ, मलाई कम्पोज गर्नु दिनु, म तपाईँको चेला होइन र भनेर, ल गर भाइ भनेर। उहाँ भाइले अब जति सिक्नुभयो सिक्यो, मैसँग सिकेको त्यो भाइ, र उहाँले चाहिँ मजाले बिन्द्रा बनी सारङ भन्ने रागभित्र लिएर बडा मेलोडी कम्पोज गरेर मलाई सुनायो।
हजुर। हजुर।
ओहो भाइ बहुत राम्रो गरिस्, तर चल्दैन। किनभनेदेखि अहिले हावा हावा मात्रै अलिकति डाङडुङ्गे चल्ने भयो। उसले रूपक ताल भनेको एकदम अब त्यो क्लासिकल शास्त्रीय ताल, अनि त्यस्तै किसिमको चाहिँ उसले सङ्गीत सुगम पुरै चाहिँ सङ्गीत एउटा रागभित्र आधारित भएर बनायो उसले।
हजुर।
राम्रो छ, तर मलाई थाहा छ मनमा राम्रो छ, तर मैले बजारमा छोडेँ भने चल्दैन।
गीत सङ्गीतको क्षेत्रमा प्रोफेसनल हुनु होइन, व्यावसायिक गीत सङ्गीत हुनको लागि यो समयमा कतिको च्यालेन्ज छ, अघिकै कुरा अलिकति जोड्दै।
हजुर एकदम च्यालेन्ज छ हजुर अब है।
हजुर।
त्यही भएर मलाई अब कतिले एटम सङ बनाइदियो भन्छन्, कतिले ऱ्याप बनाइदियो भन्छन्। म हरेक सङ्गीतपट्टि अनुभव राख्न चाहने मान्छे।
हजुर।
म यो भन्दिनँ कि यो सङ्गीत नराम्रो, यो ऱ्याप भन्ने नराम्रो भन्न पनि भन्दिनँ म। यो राम्रो चिज हो, समयअनुसार आएको चिज हो होइन। यसमा पनि कति राम्रा कुराहरू छन्, कति अश्लील। यो ऱ्याप भन्ने चिज चाहिँ कस्तो रहेछ भने हजुर आवेशमा आएर गाउनुपर्ने रहेछ। कुनै चिजबाट चाहिँ आवेशमा, जस्तै यताको अहिलेको राजनीति भनौँ, अब कुनै पनि विषयलाई लिएर अलिकति आवेशमा आएर गाउनुपर्ने भएर त्यसमा बढी अश्लील शब्दहरू भेटिन्छन्। र यो पनि एउटा सङ्गीतै हो।
हजुर।
ज्याज म्युजिक भनौँ, वेस्टर्न पश्चिमी सङ्गीत भनौँ, पश्चिमा सङ्गीतहरू भनेको ज्याज, ऱ्याप, हिपहप भन्नेहरू छन्, तिनीहरू पनि एउटा चाहिँ म्युजिकका विधा हुन्। तर म माया गर्ने भनेको त मैले त यो पूर्वीय हाम्रो चाहिँ शास्त्रीय सङ्गीतलाई माया गर्ने, त्यही भएर सुगम सङ्गीत धेरै मलाई मनपर्ने र मैले सुगम पनि बनाएँ। अब अहिलेका जेनेरेसनका नयाँ युवा पिँढीहरूको अर्डरमा भनौँ, एउटा अनुरोधमा, रिक्वेस्टमा चाहिँ म जस्तो पनि सङ्घहरू पनि बनाइदिन सक्छु।
हजुर। अनुरोध होइन?
अब मलाई उही चिन्नेहरूले चिन्नुहुन्छ र सङ्गत गर्नुहुन्छ। अब कतिले मलाई चिन्नु नै बिचरा यो के गर्नु सक्ला र भन्ने चाहिँ दृष्टिले धेरैले हेर्नुहुन्छ, त्यो पनि ठिकै छ, मलाई आफू रमाएको छु, त्यति हो।
हजुर। हजुर। फेरि कुराकानी गर्छौँ, यहाँको अर्को एउटा गीत सुनौँ।
हजुर अर्को एउटा गीत चाहिँ हजुर संसारमा एकदम व्याप्त चाहिँ हजुरको
हजुर। हजुर।
माया है
हजुर। मायाकै व्यथा चर्को।
चर्को हजुर, एकदम मायाको व्यथा साह्रै नै चर्को हजुर, कतै पनि नहुने, न उता तान्दा हुने न यतापट्टि हान्दा हुने, केही नहुने।
हजुर।
त्यही भएर चाहिँ हजुर यो चाहिँ अब मायाकै व्यथा चर्कोमा चाहिँ म हजुरलाई अलिकति प्रस्तुत गर्छु। एउटा मायाको विषयमा चाहिँ लेखिएको छ हजुर।
हस्।
के गर्नु कुरा अर्को मायाकै व्यथा चर्को, के गर्नु कुरा अर्को मायाकै व्यथा चर्को, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को मायाकै व्यथा चर्को। कतिको मन फुरुङ्ग, कतिको मन भरङ्ग, कतिको मन फुरुङ्ग, कतिको मन भरङ्ग, कतिको मन फुरुङ्ग, कतिको मन भरङ्ग, जस्तो भए नि तान्छन् रक्सी चुरोटको सर्को, जस्तो भए नि तान्छन् रक्सी चुरोटको सरको, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को, मायाकै व्यथा चर्को। सोध्दै खोज्दै म आएँ, हुनसम्म कष्ट खाए, सोध्दै खोज्दै म आएँ, हुनसम्म कष्ट खाए, सोध्दै खोज्दै म आएँ, हुनसम्म कष्ट खाए, कहाँसम्म दुष्ट रहेछन् मान्छे तिम्रो सहरको, कहाँसम्म दुष्ट रहेछन् मान्छे तिम्रो सहरको, भोग्छन् सबै दुरुस्तै, भोग्छन् सबै दुरुस्तै, उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को, मायाकै व्यथा चर्को। अन्तिम शेर छ। कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, कस्तो ठिही छ बढ्दो मिलन चरम चुलीमा, ओढाउन आधा आधा एउटै मजेत्रो बर्को, ओढाउन आधा आधा एउटै मजेत्रो बर्को, भोग्छन् सबै दुरुस्तै उस्तै कथा घर घरको, के गर्नु कुरा अर्को, मायाकै व्यथा चर्को, के गर्नु कुरा अर्को, मायाकै व्यथा चर्को। धन्यवाद।
के गर्नु कुराहरूको मायाकै व्यथा चर्को, वन्डरफुल सङ।
मायाकै व्यथा चर्को।
अब यो गीत सङ्गीतले जीवनमा मानिसहरूलाई के दिन्छ भन्ने सम्झिनुहुन्छ?
ओहो, गीत सङ्गीतले त सबभन्दा ठुलो कुरो सन्तुष्टि दिन्छ। घोर दुःखबाटमा परेर पिल्सिरहेको मान्छे एकछिन सङ्गीतको धुनमा एकाग्र भएर बस्न सक्यो भने उसले सबै चिजलाई बिर्स्यो, संसारमा कहिले किनेर नपाउने खुसी पायो उसले। किनभने कमसेकम 5 मिनट बसे पनि हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर,
गीत सङ्गीतले मलाई त धेरै चिज दिएको छ हजुर। मलाई सुगर प्रेसर सबै कन्ट्रोल छ, केही रोग छैन हजुर।
यो गीत सङ्गीतकै कारण भएको होइन?
हजुर हजुर हजुर,
यो परिवर्तनका ठुल्ठुला एजेन्डाहरूमा पनि गीत सङ्गीतका ठुला भूमिकाहरू छन् होइन?
भूमिकाहरू छन् हजुर हजुर, आउँछ।
हजुर, एक जुगमा एक दिन एकचोटि आउँछ भन्दाखेरि होइन, त्यसले चाहिँ ठुलो आन्दोलनमा त्यसले सहयोग पुर्याइराखेको देखिन्छ।
आहा हजुर, कति जोसिलो एउटा हजुर हजुर हजुर, यो वीर रसको चाहिँ जुन सङ्गीतहरू छ यिनीहरूले चाहिँ यो परिवर्तनको लागि चाहिँ यो वीर रसहरूमा चाहिँ लेखिन्छ भनौँ।
हजुर, यसरी अब अघि अलिकति कुरा पनि भइसक्यो, हाम्रो हेटौँडामा रहेर होइन गीत सङ्गीतको काम गरिरहनु, अनि त्यसपछि अब यहाँ रेकर्डिङका कुराहरूका चाहिँ समस्याहरू कसरी झेल्नु परिरहेको छ स्थानीय रूपमा जुन लागिराख्नुभएका कलाकारहरूले?
हजुर हजुर, रेकर्डिङका स्टुडियोहरू यहाँ करिब करिब एक दुईटा मात्रै करिब छन् मेरो विचारमा। यहाँ एउटा हाम्रो शीतल महलमा एउटा र सानो पोखरा नेटिभ भन्ने हाम्रो सुमन लामा भाइको एउटा, मैले त्यो दुईटा मात्रै देखेको छु है हेटौँडामा।
हजुर हजुर
अब यहाँ पनि कस्तो छ भनेदेखि अब त्यति राम्रा संयोजकहरू छैनन्, मतलब कि एरेन्जर भन्छ, एरेन्जरहरूको चाहिँ कमी छ। तर अहिले शीतल महलको भाइकोमा मैले एउटा यमन रागमा आधारित भएर एउटा भाइको गीतलाई चाहिँ कम्पोज गरेर रेकर्डिङ गरेको थिएँ, राम्रै गरेको छ। अहिले त्यो स्ट्यान्डर्डमा चाहिँ स्टुडियो कति राम्रै लाग्यो मलाई।
हजुर।
समस्या त यसै पनि छ नि हजुर, हामी जस्ता पैसा, म जस्ता पैसा नहुनेहरूलाई त कामै छैन।
लगानी लामो समय गीत सङ्गीतको क्षेत्रमा गरेर पनि एउटा खालको प्रोफेसनल हुने वातावरण अझै पनि राज्यले सिर्जना गर्न सकेको छैन होइन, त्यस्तो अवस्था छ।
हजुर हजुर, अब त्यस्तो अवस्था छैन पनि, जो जति पुगेका छन् सीमित मात्रामा छन्, उनीहरूले गरेकै पनि छन्। अब अहिले त झन् यो कोरोना, अब यसमा पनि एउटा गजल वाचन गर्ने म अनुमति माग्छु म त
हस्, त्यही कोरोना सन्दर्भमा छ भने त्यही गजलको लागि आग्रह गर्छु, एउटा वाचन गरौँ।
हजुर। अब वाचन गर्दैछु हजुर म।
हजुर, हस्।
यो अब चाहिँ होइन, मैले आफ्नो लाटो हिसाबले लेखेँ, मैले सोचेको जस्तो सबैले सोच्लान् भन्नु छैन।
हजुर,
मलाई लेख्न मन लाग्यो, आवेशमा आएँ, म लेखेँ हजुर, त्यही हो।
ठिक छ, हस्, हुन्छ।
ल सुरु गरौँ है पहिलो शेरदेखि। म बुझ्दिनँ हजुर यहाँ थिति छ कि बेथिति छ, म बुझ्दिनँ हजुर यहाँ थिति छ कि बेथिति छ, रुगाखोकीको ज्वरोमा राजनीति छ। वर्षौँ युगौँदेखि चलिरहने यस्ता महामारीहरूको, शताब्दीौँदेखि चलिरहेको यस्ता महामारीहरूको आफ्नै घर वरिपरि ओखती छ, रुगाखोकीको ज्वरोमा राजनीति छ। साँचो डग्नी झुटो तग्नी हो कि क्या हो, साँचो डग्नी झुटो तग्नी हो कि क्या हो, यहाँ बिरालोलाई बनाइएको हात्ती छ, हात्ती छ, रुगाखोकीको ज्वरोमा राजनीति छ।
बिरालोलाई बनाइएको हात्ती छ। वन्डरफुल।
भ्रम फैलाएरै झुटको खेती गर्नेहरूको, भ्रम फैलाएरै झुटको खेती गर्नेहरूको यहाँ उत्तर उत्तर प्रगति छ, रुगाखोकीको ज्वरोमा राजनीति छ। चोरलाई चौतारो साधुलाई सुली चढाइँदा, चोरलाई चौतारो साधुलाई सुली चढाइँदा सज्जनका मनपोली भतभती छ, रुगाखोकीको ज्वरोमा राजनीति छ। धमाधम खसी पारिँदैछन् यी कलिला पाठाहरू, धमाधम खसी पारिँदैछन् यी कलिला पाठाहरू, जाँचिन्छ कलेजो फोक्सो गिदी कति छ, रुगाखोकीको ज्वरोमा राजनीति छ। मान्छेमा भेदभाव फैलायौ सामाजिक सद्भाव खलबलायौ, मान्छेमा भेदभाव फैलायौ सामाजिक सद्भाव खलबलायौ, अभिलाषीको यसमा गहिरो विमति छ,
अभिलाषीको यसमा गहिरो विमति छ।
विमति छ। म बुझ्दिनँ हजुर यहाँ थिति छ कि बेथिति छ, रुगाखोकीको ज्वरोमा राजनीति छ, ज्वरोमा राजनीति छ।
रुगाखोकीको ज्वरोमा राजनीति छ।
हजुर यति नै।
वन्डरफुल। यो कोरोनाको बारेमा अहिले कतिपय अवस्थामा कोरोनालाई चाहिँ कतै स्वास्थ्यको व्यापारीकरण गरिराखिएको हो कि होइन, कतै त्यो खालका क्वेसनहरू पनि उठिरहेका छन्। यहाँले पनि त्यही खालको एउटा प्रतिक्रियात्मक गजल प्रस्तुत गर्नुभयो। गजलको लागि धन्यवाद। हामी फेरि एउटा गीत सुन्छौँ।
धन्यवाद। अब गीत गाउनु पर्दा चाहिँ हजुर मेरो मन जलेको गजल छ एउटा हजुर है।
हस्, हुन्छ हुन्छ हुन्छ,
अब यो कस्तो भनेदेखि एउटा कसैसँग तडपिएर भनौँ होइन, या त अब यस्तै हो, एउटा जे होस् गजल भन्ने बित्तिकै हजुरको चाहिँ कि रक्सीलाई कि युवतीलाई लिइन्छ, तर अचेलभरि देशका उसमा पनि लेख्नेहरू पनि थुप्रै निस्किनु भएको छ सर्जकहरू, देशका समाजको विभेदको मान्छेहरूको विषयमा।
हजुर।
म पनि मान्छेको विषयमा थुप्रै लेखेको छु हजुर मैले पनि।
यो चाहिँ शृङ्गारिक खालको प्रेम रससँग सम्बद्ध होइन,
यो चाहिँ सिँगारिक खालको हजुर मेरो मन जलेको कुरा हजुर यो चाहिँ हजुर, किनभने मेरो मन कहिलेकाहीँ यस्तो पनि भइदिँदो रहेछ हजुर, दीप बल्दा पनि मन जल्दिने, पवन चल्दा पनि मन जल्दिने भनेर म सुरु गरौँ है त हजुर।
प्रेममा पीडा भएको कुरा। हस्
पहिला म चाहिँ तखल्लुस भन्छु है त, यसमा अलापमा मैले यो राखेको छु।
हस्।
लटर म विलासीको कल्पनाको बगैँचामा आकाशको फल फल्यो फेरि मन जल्यो। सन्ध्या दीप बल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो। मनमा घाम नलागेरै धेरै वर्ष बितिसक्यो, हो मनमा घाम नलागेरै धेरै वर्ष बितिसक्यो, मनमा घाम नलागेरै धेरै वर्ष बितिसक्यो। सधैँ रात ढल्यो मेरो मन जल्यो, सधैँ रात ढल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो।
बेमौसमको बादल बोकी बर्सिदिन्छन् नयनहरू, बेमौसमको बादल बोकी बर्सिदिन्छन् नयनहरू, बेमौसमको बादल बोकी बर्सिदिन्छन् नयनहरू। धरती गल्नु गल्यो मेरो मन जल्यो, धरती गल्नु गल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो। खुसी पर्खी बस्छु भन्थ्यो नवै डाँडा काटेपछि, खुसी पर्खी बस्छु भन्थ्यो नवै डाँडा काटेपछि, खुसी पर्खी बस्छु भन्थ्यो नवै डाँडा काटेपछि, उसले पनि छल्यो मेरो मन जल्यो, उसले पनि छल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो। हजुर धन्यवाद।
सन्ध्या दीप बल्यो मेरो मन जल्यो।
हजुर।
यतिखेर मसँग कुराकानी गर्दै हुनुहुन्छ, त्यस्तै गीतहरू गजलहरू प्रस्तुत गर्दै हुनुहुन्छ ईश्वर खड्का अभिलाषी, उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ र आज मसँग हुनुहुन्छ गायक ईश्वर खड्का अभिलाषी। फेरि पनि जोडिन चाहेँ र सुरुमै यो अन्तिम ब्रेकको यो क्रममा सुरुमै तपाईँलाई एउटा गायनका लागि आग्रह गरेँ।
अब सुरुमै गाउनुपर्दा चाहिँ भाइ अब होइन, मलाई अब आफ्नै आफैले लेखेर सकि नसकी जे जाने जति जस्तो कम्पोज गरेको छु यमन रागभित्र, अनि यसलाई चाहिँ अब प्रस्तुत गरौँ। यो पनि अलिकति सिँगारिक रसमै छ।
हस् हस् हुन्छ,
उनी आएपछि मलाई मनोरञ्जन भएको कुरा छ। हजुर।
ओके।
तिमी आयौ यार मनोरञ्जन भयो, तिमी आयौ यार मनोरञ्जन भयो, तिमी आयौ यार मनोरञ्जन भयो, दिलभित्र सितार झन्झन भयो, दिलभित्र सितार झन्झन भयो, तिमी आयौ यार मनोरञ्जन भयो। न तिमी रमायौ न मनै रमाए, न तिमी रमायौ न मनै रमाए, न तिमी रमायौ न मनै रमाए, न तिमी रमायौ न मनै रमाए। यो समाजमा बेकार मन्थन भयो, यो समाजमा बेकार मन्थन भयो, दिलभित्र सितार झन्झन भयो, तिमी आयौ यार मनोरञ्जन भयो। तिमी आउँदा मेरो सहर जगमगायो, तिमी आउँदा मेरो सहर जगमगायो, तिमी आउँदा मेरो सहर जगमगायो, बसन्त बहार कञ्चन भयो, बसन्त बहार कञ्चन भयो, दिलभित्र सितार झन्झन भयो, दिलभित्र सितार झन्झन भयो, तिमी आयौ यार मनोरञ्जन भयो। अन्तिम शेर छ। अलौकिक शक्ति त्यो खोज्नेहरूलाई, अलौकिक शक्ति त्यो खोज्नेहरूलाई, अलौकिक शक्ति त्यो खोज्नेहरूलाई, स्वतन्त्र संसार बन्धन भयो, स्वतन्त्र संसार बन्धन भयो, दिलभित्र सितार झन्झन भयो, तिमी आयौ यार मनोरञ्जन भयो, तिमी आयौ यार मनोरञ्जन भयो। हजुर धन्यवाद।
यार मनोरञ्जन भयो, वन्डरफुल।
हजुर।
एउटा यो गायन लेखन हैन गर्नेहरूको घरमा अलिकति पारिवारिक वातावरणको पनि जरुरत पर्छ।
हजुर।
कतिपय सन्दर्भमा असहज भएका कुराहरू पनि आउँछन्। यहाँको चाहिँ जति गायनमा लागिराख्नु भएको छ, यो सृजना कर्ममा लागिराख्नु भएको छ, पारिवारिक पृष्ठपोषण, पारिवारिक सहयोग कस्तो महसुस गर्नुहुन्छ यो आफ्नो यात्राको लागि?
यसमा जे होस् परिवारले मलाई सहयोग गरे भनेर पनि भन्न चाहन्न म, र असहयोग पनि गरेका छैनन्, होइन।
हजुर।
अब समयअनुसार कहिलेकाहीँ म लेख्न बसेको हुन्छु, त्यहाँ कोही आइदिन्छ, विभिन्न कुरा भइदिन्छ, म चाहिँ अलिकति अब चाहिँ त्यसबाट चाहिँ अलिकति डिस्टर्ब हुन्छु, अनि त्यसपछि म अर्कोतिर लाग्छु फेरि, होइन।
हजुर।
त्यस्तो हुने मात्रै हो। खासमै मलाई परिवारले होइन तैँले त यो गर्नै पर्छ, यो गरेको राम्रो हो भनेर पनि भन्नुभएको छैन, त नराम्रो गरिस् तैँले पैसा नआउने काम गरिस् पनि भन्नुभएको छैन। त्यही भएर परिवारले मलाई खासै न्युट्रलमै छु भनौँ न, मतलब उहाँहरूले मलाई त्यस्तो विधि चाहिँ साथ दिएर चाहिँ माथि उठाउन खोजेको पनि होइन, र नगर भनेर उहाँले चाहिँ यो मेरो काममा बाधा गर्नुभएको पनि छैन। हजुर।
यो कुनै त्यस्तो इन्सिडेन्ट, कुनै घटना त्यस्तो सम्झिनुहुन्छ जसले गर्दाखेरि म चाहिँ गीत सङ्गीतको यात्रामा छु, ठिकै छु, राम्रो गरिरहेको छु भन्ने त्यस्तो ऊर्जा मिलेको कुनै घटना?
त्यस्तो घटना भन्दाखेरि अब त्यस्तो घटना चाहिँ कस्तो भने जस्तै मैले प्रतिभा पुरस्कार 2056 पाएँ, त्यो बेलामा चाहिँ ए मैले राम्रो गरेको रहेछु, कोहीले त मूल्याङ्कन गर्दा रहेछन् भन्ने एउटा अनुभव ऊर्जा चाहिँ मिलेकै हो मलाई।
हजुर।
विभिन्न पुरस्कारहरू पाएको छु मैले ठाउँ ठाउँमा, यहाँ भयो इन्डियातिर, हजुर, अब अन्तर्राष्ट्रिय नै भनौँ न, अब रक्सोल त विदेशै भयो नि, अब उहाँ पनि मैले गएर चाहिँ केही पुरस्कारहरू, केही चाहिँ एकदम ऊर्जाशील भनौँ, अब केही पुरस्कारहरू नै पाएको छु भनौँ, बढी विभिन्न पुरस्कारहरू पाउँदाखेरि चाहिँ
यो स्वमूल्याङ्कन गरेर अथवा आफूले कुनै ऊ नगरिकन अरूले मूल्याङ्कन गरेर केही सम्मान पुरस्कारहरू दिँदाखेरि त्यसले म सही यात्रामा रहेछु भन्ने कुरा अनुभूति गराउँदो रहेछ हैन?
हजुर एकदमै एकदमै अनुभव भएको छ मलाई, ए मैले राम्रै गरेको छु क्यारे, किनभने मेरो चिजलाई पनि यहाँहरूले विश्वास गरेर मूल्याङ्कन गरेर एउटा पुरस्कार योग्य त सम्झिनु भएछ, मैले केही न केही त गरेकै रहेछु क्यारे जस्तो त्यतिखेर चाहिँ अनुभव हुन्छ।
हजुर।
हजुर।
अलिकति नयाँ कमरहरू हुनुहुन्छ नि, जस्तो सङ्गीतको क्षेत्रमा आउन चाहने नयाँ गीत सङ्गीतका सर्जकहरूलाई चाहिँ अलि लामो समय यात्रा गरिसक्नु भएको हिसाबले के कुरामा ध्यान दिनुपर्छ अथवा के कुरा चाहिँ छोड्न हुँदैन यो कर्म गर्नेहरूले भन्ने तपाईँको भनाइरहन्छ?
एउटा कुरा त हाम्रो देशको जुन परिवेश छ, यहाँ सङ्गीतमा लागेर भात खानेहरू कमै छन् हजुर, है।
हो, हजुर।
त्यही भएर साइड एउटा आफ्नो पेसा छोड्नु हुँदैन, होइन। एउटा आफ्नो पढाइ लेखाइलाई ह्याम्पर हुने गरी पनि सङ्गीत सिक्नुहोस् भन्दिनँ म।
हजुर।
जान्नुपर्छ, सङ्गीत जान्नको लागि इन्ट्रेस्ट अलिकति समय निकाल्नुहोस्। अब तपाईँलाई सबै कुरा शिवमणिलाई जस्तै ड्रम बजाउनलाई उहाँ समुद्रको किनारमा चाहिँ क्याबिन बनाइदिएर चाहिँ खानासाना त्यहीँ व्यवस्था गर्ने बाबामा हुनुहुन्छ भने त के भयो र, होइन? खाने लाउने नुहाउने धुवाउने सबै कुराहरू चाहिँ त्यही समुद्रको किनारको चाहिँ क्याबिनभित्र व्यवस्था हुने हो भने त्यस्तो गर्न सक्ने सायद नेपालमा कमै छन्, छँदै छैनन् भन्छु म। किनभने यहाँ त के भन्छ भने अब गिटार बजाएर बस्दाखेरि मेरो छोरालाई भने मैले तँ बाबु भाँडिस किन भन्नु पर्यो भन्दा उसले त्यो अरू काम नगरेर त्यो गर्ने भयो, त्यो गरेर त्यसले माथि पुगेर भात खुवाउँदैन हामीलाई, त्यो हो कुरा। त्यही भएर म सङ्गीतमा आउन चाहनेहरूलाई के भन्छु भने आउनुहोस्, एकदम बुझेर आउनुहोस्, लाग्नुहोस्, तर जति समय तपाईँले आफ्नो दैनिकी आफ्नो परिवारलाई दिनुपर्ने हो त्यो पनि नटुटाउनुहोस् र यसलाई पनि केही समय दिनुहोस्, जान्ने हुनुहोस्, ठाउँमा हिरो बन्नुहुन्छ, त्यति मात्रै भन्छु म। हजुर
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर
सम्भव हुन्छ भने एउटा गीतको लागि आग्रह गर्छु, होइन भने फेरि हामी छोटो कुराकानीबाट छुट्टिन्छौँ।
हजुर, एउटा गीत चाहिँ गाउनु पर्ने पनि हो।
हजुर।
अब कस्तो छ भने हजुर, यो चाहिँ मेरो चाहिँ लभ म्यारिज हो हजुर मेरो, है, लभ म्यारिज हो।
हजुर हजुर।
त्यही भएर यो जब म चाहिँ जुन त्यो अफेयरमा थिएँ, त्यहाँ एफेयरमा उसँग त्यो भइरहेको एफेयर्समा थिएँ, त्यो बेला मलाई कस्तो लाग्यो भनेदेखि म एउटा दृष्टिविहीन केटा मान्छे, ऊ एउटा सही सलामत सधैँ तन्दुरुस्त केटी, यसले मलाई कति साथ देला, ऊप्रति शङ्का गरेर एकछिन भए पनि मसँग आएर चाहिँ मिलिदियो होइन, मसँग छेउमा बसिदियो, मेरो हातमा हात राखिदियो, त्यो नै मेरो लागि वरदान भयो भनेर एउटा शङ्खालु दृष्टिकोणले मैले एउटा गीत लेखेको छु। यो गजल होइन, त्यसलाई हजुर हजुर म यो त्यही गीत सुनाउँछु है त हजुर।
हस् हस्, त्यसकै लागि आग्रह गर्छु। हस् हस्।
सासै थुन्ने एक्लोपन खुसी भएर आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो, तिमी जसै आयो, तिमी जसै आयो, बसन्त पनि आयो, बसन्त पनि आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो। मान्छेको मनै नहो वितृष्णा जाग्न सक्छ, मान्छेको मनै नहो वितृष्णा जाग्न सक्छ, क्षणभरकै होस् चाहे मिलन, क्षणभरकै होस् चाहे मिलन, वरदानै भएर आयो, सासै थुन्ने एक्लोपन खुसी भएर आयो। बिच बाटोको भेट नहो बिछोड पनि हुन सक्छ, गम पनि सानी प सानी पनि ध प गम प गम रे गम रे ग नि नि सा रे सा, बिच बाटोको भेट नहो बिछोड पनि हुन सक्छ, जे होस् मधुर यो मिलन, जे होस् मधुर यो मिलन, आनन्द भएर आयो सासै थुन्ने एक्लोपन, खुसी भएर आयो तिमी जसै आयो, तिमी जसै आयो, बसन्त पनि आयो, बसन्त पनि आयो, सासै थुन्ने एक्लोपन, खुसी भएर आयो। हजुर, धन्यवाद।
सासै थुन्ने एक्लोपन खुसी भएर आयो। सुन्दर गीतहरू प्रस्तुत गरिदिनु भयो, हाम्रो लागि यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई यो कार्यक्रम आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि एउटा पर्दा पछाडि भएको मान्छेलाई अगाडि ल्याउनको लागि तपाईँहरूले यति उ गरिदिनु भयो, मलाई मौका यसरी दिनुभयो, यसको लागि पनि विशेष विशेष म धन्यवाद दिन्छु। किनभने मलाई यसरी अगाडि बढाइदिन खोज्ने मैले कमै भेटेको छु। र अब यहाँहरूले मलाई यसरी चाहिँ यो यस्तो मान्छे ल्याउनुपर्छ भनेर योग्य ठानिदिनु भयो, त्यसको लागि पनि विशेष विशेष म धन्यवाद दिन्छु। अन्तिममा भन्नुपर्दा आदरणीय दर्शकवृन्द, थोरै भए पनि मसँग हिराको खानी छ, यसलाई थोरै भए पनि यहाँहरूले पनि लिनको लागि मलाई सम्पर्क राख्नुहोस्, मलाई पनि केही सहयोग गर्नुहोस्, किनभने म गरिबीमा जन्मेको मान्छे। यदि मसँग चाहिँ प्रशस्त पैसा हुँदो त म कतिपय गीतहरू निकालेर अहिले म हिरो भएर हिट भएर यहाँका मेला लगाउने कला आयोजकहरूले मलाई पनि 30औँ 40औँ 50औँ हजार दिएर ल्याउँथे होलान्। अब अहिलेतिर म त्यति भ्यालुमा हुन्न, होइन? हुन त म जज गर्छु, जज गरेको छु कति ठाउँमा। जज गर्न मलाई अब एकदम सुनेर उ गर्ने हो, म अन्त हेरेर मैले दृष्टि दिन सक्दिनँ, उनीहरूको सुरताललाई सुन्ने हो, राम्रै गरी जस्तो लाग्छ।
हजुर।
र मलाई पनि केही सहायता गर्नुहोस् यहाँहरूले पनि सङ्गीतको विषयमा, जीवन कसरी बिताउने, how to spend life time भन्ने विषयमा केही न केही म पनि बोल्न सक्छु होला, मेरो पनि कुरा सुनिदिन चाहनेहरूको लागि र मेरो कुरा सुनेर उहाँहरूको जीवनमा चाहिँ एउटा उपयोगी मार्ग भेटाउनको लागि सहयोग लिन गर्नेछु भन्न चाहन्छु।
हस्
र अनि उहाँहरूलाई पनि मेरो नम्बर छोडिदिँदैछु म,
हस्, यहाँको नम्बर भन्नुभयो, राख्नुको लागि आग्रह गर्छु।
9845539430 एनटिसी युजरहरूको लागि, एनसेल बोक्ने साथीहरूको लागि, दर्शकवृन्दहरूको लागि, एनसेल बोक्ने श्रोताहरूको लागि 9825240306।
उहाँहरू
हजुर
हस्, उहाँहरूलाई यो जानकारी पनि भयो, यहाँलाई विशेष धन्यवाद भन्छु।
हजुर, म पनि यहाँहरूलाई एकदमै धन्यवाद भन्छु, मलाई अगाडि ल्याइदिनु भयो।
हस् हस्, आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ ईश्वर खड्कासँग, उहाँसँग आजको समय बिताएँ सिर्जनाको सुसेलीको। प्रविधिमा सहयोग गर्ने विश्वास, त्यसै गरी मनिल र म नियमित प्रस्तोता सुभाष खनाल, आजका अतिथि ईश्वर खड्का अभिलाषी, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार, अर्को हप्ता फेरि आउनेछौँ।